जीवन एउटा सुन्दर प्राकृतिक अवसर हो। गन्तव्यको खोजी नै जीवनको परिभाषा हो। पीडाभित्रबाट निस्केका केही मुस्कानका रेखाहरू। जीवन एक अविरल यात्रा हो। प्रयास र प्राप्तिको सिर्जित जिन्दगीका पाना।
नमस्कार। कार्यक्रम जिन्दगीका पानामा यहाँलाई स्वागत छ। कार्यक्रम जिन्दगीका पानाको दोस्रो श्रृङ्खला लिएर कार्यक्रम प्रस्तुता म अमृता बजगाई युनिभर्सल टेलिभिजनबाट उपस्थित भएको छु। जीवन एक अविरल यात्रा हो। समय र परिस्थितिसँगै हरेक व्यक्तिको जीवनमा विभिन्न सङ्घर्ष र चुनौती आउने गर्छन्। यस्ता सङ्घर्ष र चुनौतीहरूले कतिपय अवस्थामा जीवनको गन्तव्य र गोरेटो नै बदल्ने गर्दछ। यस्तै विभिन्न सङ्घर्षको सामना गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चित परिचित रहनुभएको चरीमाया तामाङको जीवनको यात्रालाई आजको कार्यक्रममा लिएर आएका छौँ। उहाँको जीवनको पानाबाट तयार पारिएको एउटा छोटो रिपोर्ट कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दछौँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा परिचित नाम हो चरीमाया तामाङ। सिन्धुपाल्चोकमा जन्मिएकी चरीमाया परिवारकी कान्छी छोरी थिइन्। उनी चुलबुले स्वभावकी थिइन्। घुमफिर गर्न, अध्ययन गर्न र आफूले सिकेका कुरा साथीहरूलाई सिकाउन उनी खुबै रुचाउँथिन्। कलिलो उमेरमै पनि तेजिलो दिमाग भएको चरीमायाले शिक्षिका बन्ने सपना देखेकी थिइन्। उनले देखेको भविष्यको सपनामा एक्कासी कालो बादल छायो। गाउँघरको जंगलबाट दलालको फन्दामा परी चरीमायाको जीवनमा कहाली लाग्दो घटना घट्यो। उनी 16 वर्षको उमेरमा भारतको मुम्बईको कोठीमा बेचिन पुगिन्। यसरी बेचिएर नर्कको जीवन बिताइरहँदा उनले पटक पटक आत्महत्याको प्रयास समेत गरेकी थिइन्। तर नियतिलाई आत्महत्या मन्जुर थिएन। अँध्यारो रातपछि नयाँ बिहानी उदाए जस्तै उनको अन्धकारले छाएको जीवनमा पनि उज्यालो किरणहरू देखा पर्यो। 2052 सालमा बेचिएका थुप्रै नेपाली चेलीको भारतीय प्रहरीले उद्धार गर्यो, जसमध्ये एक थिइन् चरीमाया तामाङ। उद्धारपछि नेपाल फर्किएकी उनले आफू जस्तै बेचिएका महिला तथा बालबालिकाको उद्धार र पुनर्स्थापनाको लागि शक्ति समूह भन्ने संस्था स्थापना गरिन् र चेलीबेटी बेचबिखन विरुद्ध काम गर्नतिर लागिन्। 15 जना प्रभावित सदस्यबाट सुरु गरिएको उक्त संस्थामा हाल 133 जना संस्थागत रूपमै पनि संगठित भइसकेका छन्। शक्ति समूहले हाल विभिन्न सङ्घ संस्थासँगको समन्वयमा खाडी मुलुकमा अप्ठ्यारोमा परेका महिलाहरूलाई सुरक्षित स्वदेश फिर्ता गराउने र विभिन्न स्थानमा मानव बेचबिखन विरुद्धको जनचेतना दिने, परामर्श दिने, सुरक्षित आवास सुविधा, सिपमूलक तालिम दिने काम गरिरहेको छ। यसका साथै झापा, बर्दिया, बाँके, कैलाली जस्ता ग्रामीण क्षेत्रमा वैदेशिक रोजगारीबाट फर्किएका महिलाहरूको समूह गठन गरेर उनीहरू स्वयं जनचेतना फैलाउन र बेचबिखन रोकथामको यो अभियानमा शक्ति समूह सक्रिय संस्थाको रूपमा रहेको छ।
तपाईहरूले रिपोर्ट मार्फत हेरिसक्नु भएको छ। आजको हाम्रो कार्यक्रम जिन्दगीको पानाको पात्र को हुनुहुन्छ। उहाँको जीवनको भोगाई, अनुभव, सङ्घर्ष, हालको दैनिकी र भावी योजनासँग सम्बन्धित रहेर गरिएको संवादलाई कार्यक्रममा प्रस्तुत गर्दछौँ।
आज म र हामी शक्ति समूह परिवार यही मानव बेचबिखन रोकथाम, संरक्षण, क्षमता अभिवृद्धि, कानुनी प्रक्रियामा सहयोग, त्यति मात्र नभएर जीविका उपार्जनको क्रमलाई कसरी जोडेर जाने, जसले गर्दा एउटा सर्भाइभर चाहिँ आफ्नो जीवन चलाउन सकोस् र अर्को भनेको जोखिम अवस्थाको जो चाहिँ बेचबिखनको उच्च जोखिममा हुनुहुन्छ उहाँहरूको आफ्नो जीवन सहज तरिकाले चलाउनको लागि आर्थिक पाटो पनि महत्त्वपूर्ण भएकोले त्यो पाटोलाई कसरी जोडेर लान सकिन्छ भन्ने कुरो र अहिलेको समय सान्दर्भिकताको साथमा हामीलाई धेरै चिजहरूको आवश्यकता पर्छ। अझ त्यसमा बढीभन्दा बढी कानुनका कुराहरू पनि छन्। अहिले भइरहेको कानुनमा कहाँनिर के त्रुटि छ, के नपुग्छ, भएको पनि कहाँनिर कार्यान्वयन हुन सकेन, यी आदि कार्य अवस्थाहरूलाई पनि हामीले हेरेर हामी कतिपय अवस्थामा शक्ति समूह सिङ्गल रूपमा नै जानुपर्ने हुन्छ लघु पैरवीमा। कतिपय अवस्थामा हामी जुन जुन सञ्जालमा जोडेका छौँ, सञ्जाल मार्फत पनि हामी जान्छौँ। त्यो सँगसँगै हालै चाहिँ हामी शक्ति समूह परिवारले नेतृत्व लिएर मानव बेचबिखन विरुद्ध प्रभावितहरूको राष्ट्रिय सञ्जाल पनि सुरु गरेका छौँ। खास अब बाल्यकाललाई सम्झिनु पर्दाखेरि म सिन्धुपाल्चोक जिल्लामा जन्मेको व्यक्ति हो र मेरो परिवार मध्यमवर्गीय परिवार हो। त्यो समयमा है भन्नुपर्दाखेरि अब गाउँले जीवन हो, तर पनि केही सहज पनि थियो, जहाँ चाहिँ काठमाडौँ नजिकैको ठाउँ हो मेरो गाउँ। त्यसले गर्दाखेरि काठमाडौँ आउने जाने, आफ्नो घर खेती चलाउने त दैनिकी नै थियो। र यसमा मेरो बाल्यकाल केही समय पढाइमै समय बित्यो होइन। त्यति बेलाको समयमा गाउँभरिको पहिलो सन्तान हो म, विद्यालयको आँगन टेकेको, कक्षा कोठाभित्र किताब लिएर बसेको, जसको अवसर चाहिँ मेरो दाइले मिलाइदिनु भयो होइन। मेरो दाजुलाई चाहिँ हामी पढेलेखी गर्नुपर्छ भन्ने ठुलो इच्छा, अनि अरू गाउँको कोही बालबालिका विद्यालय नजाँदा पनि मलाई चाहिँ पठाउने प्रयास गर्नुभयो। थोरै हिँडेर त जानु पर्थ्यो, आफ्नै गाउँमा त थिएन विद्यालय, त्यही पनि जाने कोसिस गर्यो। पछिल्लो वर्षबाट अब 1-2 वर्ष जाँदै गर्दा अरू भाइ बहिनी पनि जोडियो, साथी पनि भयो, यसरी पनि समय बित्यो। तर पढ्दै जाने क्रममा त्यही हो, गाउँमा प्राथमिक विद्यालयभन्दा माथि तहको थिएन, अर्को गाविस त्यति बेला होइन, अर्को गाविसमा जानुपर्ने, जसले गर्दाखेरि म सकिनँ जानलाई, टाढो भयो, खोला खोल्ची तर्न पर्ने, जङ्गल हिँड्न पर्ने होइन, अनि एक्लो डर लाग्ने। अब पछि फेरि जोडौँला, गाउँको अरू भाइ बहिनी पनि स्कुल जान सक्ने भएपछि अर्को विद्यालय जाने भएपछि जाउँला भन्ने कुरा भयो। तर पढाइ भन्ने चिज चाहिँ निरन्तर हुन पाएन भने 3 दिनमा तर्सिन्छ, 20 दिनमा बिर्सिन्छ भने जस्तो होइन। त्यही माथि म छोरी न पर्यो है। अब विद्यालय जान छुटिसकेपछि अब त्यही दाउरा घाँस खेती गर्नेमा तल्लीन भयो। त्यसले गर्दा अब अर्को वर्ष आइन्जेलसम्म परिस्थिति फरक बनिसक्यो। हुँदा हुँदा मेरो पढाइ छुट्यो। अनि पछि सुरु गरेँ हो मैले 18 वर्षपछि, स्कुल छुटेको 18 वर्षपछि मैले फेरि जोइन गरेको पढ्नु।
तपाईँलाई के गर्न चाहिँ रुचि लाग्थ्यो?
त्यति बेला चाहिँ अब परिवेशले हाम्रो यो मानव जीवन पो सायद अरूलाई पनि हुन्छ होला, मैले त्यही भएर मैले मानव जीवनको कुरा जोडेँ। अवस्था अनुसार उद्देश्य फरक फरक हुँदो रहेछ भन्ने लाग्यो मलाई। बाल्यकालमा चाहिँ पढ्ने, धेरै पढ्ने अनि गाउँमा अगुवा बन्ने, सानोतिनो यसो कामहरूमा गाउँको समुदायसँग मिलेर गर्ने, अनि पेसाको रूपमा चाहिँ म शिक्षिका बन्ने होइन। अनि जुन समय बिदाको समय हुन्छ त्यो समय चाहिँ गाउँको भोलिन्टियर स्वयंसेवकको भूमिका निभाउने एकदम ठुलो रहर हुन्थ्यो। तर परिस्थितिले त्यो दिएन मलाई है। अब 16 वर्ष पार गर्नै लाग्दाखेरि चाहिँ भनौँ किशोरी अवस्था थिएँ। त्यस्तो दिन आयो जुन दिन चाहिँ सम्झिँदा पनि कहाली लाग्छ होइन। अब सधैँ चाहिँ जङ्गलमा घाँस काट्न गइराख्दाखेरि फर्किँदै गर्दा, अझ घाँसको भारी बोकेर फर्किँदै गर्दा चाहिँ दलालहरूले घेराउमा पारेर बेहोस बनाएर, सुरुमा फकायो, नमानेपछि बेहोस बनायो, कुटपिट गरे।
गरेर चाहिँ आफ्नो पन्जामा पारेर मलाई लिएर गयो। पछि म बेचबिखनमा परेँ हैन। जति बेला मैले आफूलाई होसमा पाउँदा गोरखपुर पुर्याइसकेको थियो मलाई। अब त्यति लामो बाटो अहिले हामी जाँदाखेरि त बाटो त लामो छ नि, बाई रोड जाने हो भने त हैन। तर त्यत्रो समय कसरी लिएर गएँ के भयो मलाई केही पनि थाहा छैन है। पछि चाहिँ अब अहिले जुन संस्थामा म छु हैन, जुन संस्थाले मलाई चरीमाया बनायो, जुन कार्यले मलाई चरीमाया भनेर चिनायो, यसको लागि म र हामी शक्ति समूहसँग थुप्रै सहयोगी हातहरू हुनुहुन्छ हैन। व्यक्तिगत रूपमा, संस्थागत रूपमा, सम्बन्धित निकायको हिसाबले हरेक तवरबाट तहगत हिसाबको साथ सहयोग छ र आजसम्म शक्ति समूह 25 वर्षको यात्रामा हिँडिरहेछ। यसरी आइरहनुभन्दा अगाडि चाहिँ हामी खास शक्ति समूहको इतिहास र मेरो जीवन सँगै जोडेर आउँछ। इतिहास भनेको जहिले पनि जोडेर आउँदो रहेछ है, त्यसैले इतिहास भन्यो होला। शक्ति समूहको आफ्नै इतिहास छ, जसलाई सम्झिँदा 1996 को घटना याद आउँछ। जति बेला नेपालमा 2052 सालको समय थियो, इङ्ग्लिस डेट अनुसार 1996 फेब्रुअरी 5 तारिकको दिनमा भारतको महाराष्ट्र सरकारको उच्च अदालतले महाराष्ट्र प्रहरीले आदेश दिएको रहेछ, 1 घन्टाको समयमा 18 वर्ष मुनिको बालिकाहरूलाई चाहिँ रेड लाइट एरियाबाट बाहिर निकाल भनेर। त्यो आदेश बमोजिम महाराष्ट्रको सबै प्रहरी, महाराष्ट्र त ठुलो सहर भयो, त्यसमा फोकस चाहिँ कामाठीपुर, मुम्बईको पनि कामाठीपुर एरियालाई टार्गेट गरेर रेस्क्यु गर भनेको रहेछ। सो निर्णय अनुसार चाहिँ पुलिसले आदेश मानेर रेस्क्यु अपरेसन सुरु गर्यो, जहाँ चाहिँ त्योभन्दा अगाडि पनि पुलिस नआउने होइन ब्रोथलमा, तर त्यति बेला छापा मार्ने शैलीमा अथवा कसैको कम्प्लेन गर्यो भने तर्साउने हिसाबले आउने, बालिका किशोरीहरूलाई त्यहाँबाट निकालेर लाने अनि ओनर गएर पैसा तिरेर झिकेर ल्याउने क्रम त जारी नै हुन्थ्यो। तर त्यो दिनको 1996 फेब्रुअरी 5 तारिकको दिनमा चाहिँ घरवालीहरूले सोचेको जस्तो रेस्क्यु थिएन। त्यो दिन पुरा महाराष्ट्रको प्रहरी ओहिरिएको थियो त्यो कामाठीपुर एरियामा, सबै ब्रोथल ब्रोथलमा छिरेका थिए, समाजसेवीहरू पनि हुनुहुन्थ्यो। अनि एकाएक गरेर सानो उमेरको जति जति सक्दो सानो उमेरको छानेर निकालेको हो र नेपाल, भारत, बङ्गलादेश गरेर 3वटा देशको हामी दिदीबहिनीहरूलाई निकाल्यो र जसमा 500 भन्दा बढी छ भनेर हामीलाई सूचना पाएको थियो। त्यो 500 भन्दा बढीमा हामी नेपाली चाहिँ 200 भन्दा बढी, आधाभन्दा बढी थियो। त्यो आधाभन्दा बढी हामी नेपाली दिदीबहिनीको एकै खालको दशा थियो त्यहाँ। हामीलाई सरकारले लिन चाहिएको थिएन, त्यही मारिदियो भन्थ्यो, नेपाल ल्यायो भने अरूलाई बिगार्छ भनेर सुनाउँथ्यो, नेपाली भाषा बोल्दैमा नेपाली भनेर ल्याउनु मिल्दैन भनेर भन्थे। त्यो कुराहरू चाहिँ न्युजमा आएको कटिङहरू हामीलाई देखाउँथ्यो, हामी पढ्थ्यौँ, त्यो देख्दाखेरि रुन मन लाग्थ्यो। अनि तर त्यसको ठिक सकारात्मक पक्ष चाहिँ के भयो भने बङ्गलादेशको र इन्डियाको साथीहरूलाई चाहिँ करिब 3 महिनाभित्रमा उहाँहरूको परिवारसम्म पुर्याउने आवश्यकता अनुसारको व्यवस्थापन गर्ने पहल भयो। तर हामी नेपालीलाई चाहिँ तत्कालीन नेपाल सरकारले अघि मैले भनेकै कुराहरू केही सरकारको विषय राख्यो, केही आरोप लगायो हामीलाई र हामीलाई लिन मानेन, जसको कारण 6 महिनासम्म चाहिँ रेस्क्युपछि त्यो होमहरूमा राख्यो। त्यहाँ राख्ने क्रममा रेस्क्यु गर्दाखेरि बिरामी जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूको मृत्यु भयो। अनि केही 60 जनाभन्दा बढी साथीहरू त भाग्नुभयो। अनि 3 जना साथीहरूको चाहिँ त्यो ट्रान्जिट होमबाट विवाह भयो र बाँकी रहेछौँ हामी 128 जना। यो 128 जनालाई यता नेपालमा सरकारले लिन नमानेपछि गैर सरकारी संस्था र मानव अधिकार कर्मीज्यूहरूको प्रतिनिधिहरू मिलेर सरकारसँग एक खालको लबी गर्दै हुनुहुँदो रहेछ। हाम्रो छोरी चेली हो, ल्याउनुपर्छ भन्दा सही सहज रूपमा स्वीकार्यतर भएन, प्लानिङ बनेन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँ ल्याएको 3 महिना भएको थियो। अनि यताबाट नेपालबाट सिविन भन्ने संस्थाको संस्थापक गौरी प्रधान सर र एकजना कलेजको स्टुडेन्ट गरेर दुईजना जानुभयो। कलेजको स्टुडेन्ट चाहिँ इन्डियन नै हुनुहुन्थ्यो। अनि उहाँहरू दुईजना आउनुभयो। अनि सरले, गौरी सरले हामीसँग वार्ता गर्नुभयो। हामी चिच्याउँथ्यौँ, कराउँथ्यौँ होइन। अनि पछि सरले सम्झाउनु भयो, यस्तो हो, केही समय पर्खिनु, हामी कोसिस गरिरहेका छौँ भन्ने कुरा गर्नुभयो, फर्किनु भयो। त्यसको लगत्तै भनौँ 3 महिनापछि चाहिँ अनि हामीलाई नेपाल ल्याउनु भयो उहाँहरूकै पहलमा। हामी त्यसरी त्यो जमातभित्रको हो हामी। त्यसरी नेपालमा 128 जना आइपुग्यो 1996 जुलाई महिनामा। अनि नेपालमा ल्याइसकेपछि 7वटा संस्थाले हामीलाई पुनर्स्थापना सहयोग गर्यो। त्यो 7वटा संस्थामा सिविन नेपाल, एबिसी नेपाल, नवज्योति केन्द्र, माइती नेपाल, महिला पुनर्स्थापना केन्द्र ओरेक, अनि स्त्री शक्ति, शान्ति पुनर्स्थापना गृह, यो 7वटा संस्थाले हामीलाई संरक्षण दियो। अनि हामी यो संस्थाहरूको सहयोगमा संरक्षणमा बसेर केही सिक्दै केही गर्दै आउँदै गर्ने क्रममा यो 7वटा संस्थामध्ये महिला पुनर्स्थापना केन्द्रले चाहिँ हामीलाई तालिम दिने एउटा योजना बन्यो। म त त्यति बेला तालिममा बसिसकेको थिएँ, ग्रामीण महिला अगुवाई 6 महिना तालिममा म सहभागी भइरहेको थिएँ। यता ओरेकले पनि 10 दिनको तालिमको आयोजना गर्यो, आधारभूत स्वास्थ्य तालिम भनेर। यो तालिममा सबैजना बस्न सक्ने त थिएन, 128 जना नै त बस्न सक्दैन होइन। त्यसले गर्दा प्रतिनिधिमूलक छनौट गरेर सहभागी गराउने योजना बन्यो। जसअनुसार हामी 15 जना त्यो तालिममा बस्ने मौका पाइयो। अनि यो 10 दिनको आधारभूत स्वास्थ्य तालिमको अन्तिम दिनमा हामीले शक्ति समूह गठन गरेको हो। त्यसैले शक्ति समूह र हामी संस्थापकहरू चाहिँ एकअर्को पर्यायवाची हो है। हजुर हजुर। र आज 2054 सालदेखि अहिले हामी 2079 को वर्षमा छ। औँला भाँचेरै गन्दा पनि 25 वर्षको दौरानमा छ। सोचौँ अब एउटा मानव जन्मेर शिशुदेखि 25 वर्ष पुग्दाखेरि कति चिज पार गरिसकेको हुन्छ होइन। त्यस्तै हाम्रो संस्थाले पनि जन्मेर हुर्किनलाई बढ्न खोज्ने होइन, बामी सर्न खोज्ने, बामी सर्दा कति ठाउँमा लड्यो होला, कति ठाउँमा ठेस लाग्यो होला, ठेस लाउन खोज्यो होला होइन। त्यो विविध अवस्थाहरू पार गर्दै आउँदा आज हामी 25 वर्षको क्रममा छौँ। र हामी 15जनाबाट सुरु गरेको शक्ति समूह आज हामीसँग 133 जना प्रभावित साथीहरू जोड्नु भएको छ। जोड्न त हजारौँ हुनुहुन्छ प्रभावित साथीहरू, तर हाम्रो संस्थामा चाहिँ बलजबतको कुरा छैन। हामी प्रभावित साथीहरूसँग हाम्रो संस्थाको मर्म, संस्थाको उद्देश्य को कुरा गरिसकेपछि उहाँहरूले आत्मसात गरेर हामी एक आपसमा त पहिचान हुन्छ प्रभावित हो भनेर।
तर उहाँहरूले मनले आत्मविश्वासको साथमा म अभियानमा जुट्नु छ, त्यसको विकल्प चाहिँ संस्थामा आबद्ध भएर हो भन्ने र स्वीकार गरेर परेको ठाउँमा म लड्नुपर्छ, लड्न सक्छु, मेरो फाइदाको लागि मात्र होइन, नेपाली समाजमा आज सिङ्गो मानव जाति बेचबिखनमा परिरहेको अवस्था छ। यो अवस्थालाई न्यूनीकरण गर्ने र हाम्रो अधिकारलाई सुनिश्चित गर्नको लागि हामी लड्छौँ भन्ने हिसाबले जोड्न चाहनुहुने साथीहरू हुन्छ हाम्रो सदस्यता। पहिलो त मानव बेचबिखन के हो भन्ने कुरो हामीलाई प्रष्ट हुनलाई हिजोको त्यो समय जुन 2 दशक अगाडिको जस्तो घटना हुनु पर्दैन, हैन। कुनै एक समय थियो यहाँबाट नेपाल चाहिँ स्रोत देशको रूपमा परिचालन हुन्थ्यो अनि हाम्रो देशको कुना कप्चा जहाँबाट चाहिँ सहज रूपमा दलालले ललाइ फकाइ गरेर प्रलोभनमा पारेर झुक्क्याएर कुनै न कुनै एउटा बहानामा चाहिँ आफ्नो पन्जामा पारेर बेचबिखन गरिन्थ्यो र त्यो विशेष त फेरि यौन शोषणको लागि हुन्थ्यो। तर आजको समयमा मानव बेचबिखन हरेक कार्यको लागि हुन्छ। मात्र यो अवस्था बुझ्नु पर्यो कि शोषण, बलजबरपूर्वक कार्यमा लगाएको, सम्झौता विपरीतको कार्यमा लगाएको, श्रमको शोषण भइराखेको आदि अवस्थाहरू छ भने त्यो बेचबिखन हो भन्ने आजको समयको अवस्था छ।
कन्सेप्ट नयाँ भएको छ होइन?
हजुर, र त्यही अनुसार अहिले बेचबिखन पहिलो त केही कारणहरू हिजोको जस्तो पनि छ है, तर आज हेर्दाखेरि चाहिँ एउटा त समय परिवर्तन सँगसँगै हाम्रो समाज पनि परिवर्तन हुनु स्वाभाविक हो। तर त्यो परिवर्तित अवस्थामा जसरी विभिन्न साधनहरू, टेक्नोलोजी होइन, प्रविधिहरू भित्र्यो, आजको समयमा चाहिँ प्रविधिको दुरुपयोग गरेर पनि बेचबिखन भइराखेको छ।
मतलब नयाँ नयाँ प्रविधि, नयाँ नयाँ युगसँगै चाहिँ बेचबिखनको प्रविधि पनि फरक भइरहेछ।
हजुर हजुर, फरक छ। अनि यो होइन कि ओहो एउटा घरमा चाहिँ महिलालाई हिंसा भएको छ, त्यो महिला चाहिँ अब बेचिन्छ, त्यो होइन। आज महिला पुरुष सबै बेचबिखनमा पर्छ, तर बढी जोखिम चाहिँ फेरि पनि महिला र बालबालिका छ होइन। अब जुन घरमा पारिवारिक सम्बन्ध राम्रो छैन है, अनि एकदम विभिन्न अभावका अवस्थाहरू छ, त्यो पनि जोखिम छ। तर बेसिकली आज हेर्नु पर्दाखेरि चाहिँ अलिकति लगानी गर्न सक्ने व्यक्ति बढी परेको छ, जहाँ चाहिँ अवसरको खोजीमा म यति लगानी गर्छु र यसरी फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगारको लागि जान्छु, अथवा मेरो पढाइ नेपालमा यति पढेँ, अब म विदेशमा गएर पढ्छु, राम्रो शिक्षा लिन्छु, दक्ष बनेर आउँछु भनेर इच्छा राख्नु स्वाभाविक हो। त्यो इच्छा शक्तिलाई र त्यो उद्देश्यलाई केही गर्छु मेरो लागि, परिवारको लागि भनेर योजना बनाउने उद्देश्य लिने व्यक्तिहरूले छानी छानी जोखिममा पारिरहेछ कि आज दलालहरूले, एजेन्टले, तस्करहरूले होइन। कति यो भइरहेको घटनामा केही घटना तस्करीको रूपमा भएको छ, केही ओसार पसारको क्रममा भएको छ, धेरै जस्तो मानव बेचबिखन नै भएको छ। तर बेचबिखन चाहिँ फेरि यौन धन्दाको लागि मात्र हुँदैन, अरू कार्यको लागि पनि तपाईँको घरेलु श्रमिकको रूपमा बेचबिखन भएको छ होइन।
त्यही भएको छ।
एजुकेसनको नाममा, शिक्षाको नाममा चाइना लगायतको देशहरूमा चाहिँ हाम्रो युवाहरू बेचबिखनमा परेको छ, हामीले उद्धार गरेर ल्याएका छौँ होइन। वैदेशिक रोजगारको नाममा त अब मैले तर्साउन खोजेको होइन, तर असुरक्षित रूपमा जानुभएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ बेचबिखनको कुनै न कुनै रूपमा घटनामा परेको छ है
त्यस्तो तथ्याङ्क डर लाग्दै छ अहिले नेपालमा।
छ। अनि र अर्को भनेको आज पनि हाम्रो देशबाट भिजिट भिसामा जाने साथीहरू दाजुभाइ दिदीबहिनी थुप्रैजना हुनुहुन्छ। त्यो लाने व्यक्तिहरूले यस्तो भरिदिन्छ दिमागमा, हेर्नु तपाईँ हामीले भनेर त केही पनि पार लाग्दैन होइन। तर जब उहाँहरू 3 महिना अथवा कतिको भिजा दिएको हुन्छ, त्यो भिजा सकेर त्यहाँ अलपत्र परेपछि अनि फेरि चाहियो परिवार, चाहियो सङ्घ संस्था, चाहियो उद्धारकर्ता, सरकार कुन निकायले उद्धार गर्ने भनेर खोज्न परेको अवस्था छ कि। त्यसले गर्दाखेरि तपाईँसँगै उपस्थित भएर यो छलफल गरिराख्दाखेरि चाहिँ म त्यो पनि जोड्न चाहन्छु। हामी भ्रमण गर्न पाउनुपर्छ। हाम्रो भ्रमणले हामीलाई बौद्धिक विकास गरिन्छ होइन, कति रिफ्रेसमेन्ट पनि हुन्छ होइन। त्यो हुँदा हुँदै पनि तर अहिले चाहिँ भ्रमणको लागि भिजिट भिसामा जाउँ र भोलि देखा जाएगा त्यहाँ गएर 3 महिनासम्ममा त केही न केही भइहाल्छ भनेर त्यो हिसाबले चाहिँ नजाउँ नै भन्छु होइन। एकदम धेरै समस्या परेको छ भिजिट भिसाले गर्दाखेरि। अनि रोजगारको लागि जाँदा पनि हामीले देख्दाखेरि चाहिँ एजेन्टको हातबाट जानु हुँदैन, हाम्रो नेपालकै एयरपोर्ट प्रयोग गरेर उडान गर्नुपर्छ भनिरहेको थियो। तर पछिल्लो समय यहाँ यता आउँदै गर्ने क्रममा चाहिँ अहिलेको समयमा हाम्रो काठमाडौँको एयरपोर्टबाटै फ्लाइट गरेको दिदीबहिनी दाजुभाइ नि समस्यामै परेको छ। एजेन्टको हातबाट नभइकन, एजेन्टको मात्र हातले होइन, कम्पनीबाटै जानुभएको साथीहरू पनि समस्यामा परेको छ। त्यो चाहिँ के हुँदो रहेछ भने उताको कम्पनी र यताको वैदेशिक रोजगार कम्पनीको सम्झौता त हुन्छ यति श्रमिकहरू पठाउने भनेर। अनि यहाँको प्रोसेस गर्दा गर्दा उताको कम्पनीको कामै सकिँदो रहेछ। अनि प्रोसेस गरेको मान्छे त लानै पर्यो यताबाट होइन। अनि यताबाट तयारी प्रक्रियामा आएको व्यक्तिलाई उडान गरेर त पठायो, उता कति कम्पनी कोल्याप्स भइसकेको हुँदो रहेछ, कति काम सकेको हुँदो रहेछ, अब के गर्ने त? अनि यहाँबाट लग्यो, अनि कम्पनीले उता एउटा अफिस हुँदो रहेछ उनीहरूको, त्यो अफिसमा राख्यो, थुपार्यो, राख्यो, अब कति हजारमा पठाउनु पर्ने हो होइन। कम्पनी टु कम्पनीको काम नभइसकेपछि त त्यहाँ दलालै पर्खिनु पर्यो, अनि होममेडकै लागि पठाउनु पर्यो होइन। अनि त्यहाँ ओनरहरू चाहिँ पैसा लिएर आउने, अनि सोरुम जस्तो कि हाम्रो नागरिक चाहिँ लगेर राख्यो, अब आउँछन् ओनरहरू पैसा लिएर, यता कम्पनीको मान्छेले कतिमा भन्ने हो, अनि उनीहरूको बार्गेनिङ चल्छ, जति सक्दो बढी पैसा लिन खोज्छ एजेन्टहरू, उताको ओनरहरू जति सक्दो थोर पैसामा पाए हुन्थ्यो भन्ने हुन्छ, त्यसमा पनि व्यक्ति छनौट गर्छ होइन। अनि कतिजना चाहिँ वेटिङमा बस्नुपर्छ। अनि जसलाई चाहिँ उसले यो ओनरहरूले छिटो लियो, ऊ चाहिँ अब कति हामीले दिदीबहिनीहरू दाजुभाइहरू अहिले पछि आइपुगेपछि कुराकानी गर्दाखेरि कुनै कुनै साथीहरू त महिनाको एक महिनामा दुईवटा घरसम्ममा नि पुग्नु भएको छ अरे कि। एउटा घरमा पैसा तिरेर लिएर जान्छ, त्यहाँ सास्ती हुन्छ, खानपिन हुँदैन, आराम पाइँदैन, अनि काम पनि एकदम जोखिम कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू म यो घरमा काम गर्दिनँ, गर्न सक्दिनँ भनेर हार गुहार गरेर फेरि अफिसमा पुग्दो रहेछ, त्यो एजेन्टको अथवा त्यो कम्पनीको अफिसमा। त्यहाँ गएर बस्यो, अनि फेरि अर्को ओनर आउँछ पैसा लिएर, अनि फेरि पठाउँछ। त्यहाँ त सिधा सिधाको सिधा किनबेच नै हो। अब सबैभन्दा पहिलो चाहिँ राज्यको भूमिका हो। नागरिक सचेत हुने भनेको सचेत गराउने काम त सरकारको हो नि त होइन।
सरकारले सहकार्य गरेर गर्नु पर्यो। जस्तो सिंहदरबार गाउँमा त पुगिँदैन भन्नलाई त आज सिंहदरबार घर घरमा आँगन आँगनमा त बन्या छ, तर भलै त्यो भनाइ र गराइमा धेरै अन्तर होला हैन, तर कोसिस त गरेको छ। आज स्थानीय सरकार पाएको छ हामीले हैन, पालिका छ, ओडा छ, ओडाबाट पनि अझ सबैभन्दा सानो इकाइको रूपमा टोल विकास संस्थाहरू खडा भएको छ। सबैतिर छैन तर सुरुवात भएको छ। त्यो राम्रो पक्ष पनि हो, नभएको होइन। तर अझै पनि जनप्रतिनिधि चाहे नीतिगत नीति नियम निर्माण गर्ने स्थानमा होस् या दैनिक एउटा समुदायको हरेक व्यक्तिको मर्मलाई बुझ्ने, जस्तो जन्म दर्ता गर्ने, विवाह दर्ता गर्ने हैन, विद्यालय सञ्चालन गर्नेदेखि सानातिना विवाद मिलाइदिने, रोकथामका जनचेतनामूलक कार्य गर्ने ओडा हो नि त हैन। योदेखि सबै तहको कार्य आवश्यकता छ। तर दुःख केमा लाग्छ भने नि, आज नेपाल सरकारले नगरेको होइन। अब 2064मा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन भनेर त्यत्रो ऐनै नामै ब्रोडली परिमार्जन गरेर आयो। त्यो भित्रका विधाहरू अझ गहन हिसाबले पनि आएको छ। कति चाहिँ कार्यान्वयन हुन सकेन, कति कानुनले बोल्यो अमूर्त रूपमा कार्यान्वयन हुन सकेन, त्यो आफ्नो ठाउँमा छ, तर प्रयास नगरेको होइन। मानव बेचबिखनको घटना, मानव बेचबिखनको रोकथाम गर्नको लागि जसरी रूपहरू परिवर्तन भएकोले हामीलाई चुनौती दिइरहेछ, गन्तव्य स्पान भएको छ। हिजो जस्तो निश्चित यो देशमा त्यो देशमा भनेर छैन, आज विश्वको नेपालभित्रै पनि हुन्छ हैन, जुनसुकै ठाउँमा हुन सक्छ अनि जो कोही पनि पर्न सक्छ बेचबिखनमा। र परेको बेचबिखनमा परेको मध्ये तपाईँको भन्नुहुन्छ भने अहिलेसम्मको अखाडा हेर्दाखेरि 100 जना बेचबिखनमा पऱ्यो भने बल्ल तल्ल 2% चाहिँ रेस्क्यु हुन सक्छ अरे। विश्वको अखाडा त्यस्तो छ भनेपछि कति भयभाव छ हैन अवस्था। अनि अब हजुर, अब रह्यो कुरा अब हामी प्रदेश र स्थानीय तहमा गयो भनेदेखि प्रदेशलाई त अहिले यही सवालसँग ठ्याक्कै जोडिने माध्यम चाहिँ छैन, तर सामाजिक विकास मन्त्रालय भनेर प्रदेश अनुसारको फरक फरक नाम राखिदिएको छ, तर पनि सामाजिक विकास चाहिँ जोड्छ हैन।
यसमा चाहिँ अब सरकारले ध्यान दिनु पर्यो अभिभावकले।
र यो प्रदेश तहमा सामाजिक विकास मन्त्रालयले अभिभावकत्व निभाइरहेको छ यो सवालमा। कति ठाउँमा हामीलाई मात्रै गर्यो भनेर होइन, विभिन्न सङ्घ संस्थालाई आवश्यकता अनुसार संरचनाहरू तयार, भौतिक संरचना तयार गरिदिने आदि कार्यहरू र अहिले भर्खरै प्रादेशिक तहको मानव बेचबिखन नीति पनि बनाउँदैछ, ड्राफ्टमा गइरहेछ। यो कुराहरू हेर्दाखेरि सकारात्मक नै लाग्छ हैन। अबको योजना भनेको हाम्रो भइराखेको योजनाहरू, या मैले यहाँ योजनामा जाँदाखेरि पहिलो त नेपाल सरकारकै योजना आउनु पर्यो। मेरो मोबाइल अहिले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट प्रकाशन हुने, तयार हुने मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण राष्ट्रिय कार्ययोजना 68 साल चैतदेखि समय अवधि सकेको छ 10 वर्षको। जुन 68मा ल्याएको 78मा समय सक्यो। अहिले 69को आज साउन महिना भइसक्यो, हामीले राष्ट्रिय कार्ययोजना चाहिँ पाइसकेको छैन। त्यो राष्ट्रिय कार्ययोजनाको यो यो काम गर्नुपर्छ भनेर स्तम्भहरू राखेको हुन्छ अथवा पिलर राखेको हुन्छ। त्यो सवालहरू, त्यो सवालभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र हाम्रो हिजोदेखि नै सरकारले बनाएको योजनाभित्र रहेर काम गर्दै आउने क्रममा आज पनि हामी निरन्तर त्यसमै छौँ। हामी खास गरी अघि नै मैले भने रोकथाम, संरक्षण, क्षमता अभिवृद्धि, जीविका उपार्जनमा सहयोग अनि कानुनी प्रक्रियामा सहयोग, लबी पैरवी, यी कार्यहरू हामी गर्छौँ। र हाम्रो त्यो सवालभित्र रहेर गर्ने काममा हामी राष्ट्रिय तहदेखि प्रदेश, जिल्ला, स्थानीयसम्म जोडेर गर्नुपर्छ। हामी प्रक्रियागत हिसाबमा त्यसरी काम गर्छौँ र हामी सर्भाइभरसँग गर्छौँ काम। र समुदाय तहमा अभिभावक, विद्यालय, विद्यार्थी, विभिन्न समाजमा रहेका संरचनाहरू, युवा क्लब, बाल क्लब, आमा समूह, त्यस्तै गरेर वडा कमिटी, नगर कमिटी, पालिका कमिटी, यी सबैसँग सहकार्य गरेर काम गर्छौँ हामी। काम गर्ने क्रममा कहिले कहिले हामीले इस्यु रेज गर्छौँ, यस्तो छ ल भनेर पनि उहाँहरूलाई जिम्मेवार पनि दिन्छौँ। कहिलेकाहीँ हामी सँगै मिलेर पनि गर्छौँ। यसरी काम गर्दै जाने क्रममा सबैभन्दा ठुलो गर्नै पर्ने काम चाहिँ अहिले हामी नेटवर्क सुरु भएको छ। यो नेटवर्कलाई परिपक्वता बनाउने र परिचालनमा ल्याउने काम पनि शक्ति समूहको ठुलो दायित्व छ। यो भित्र अब प्रभावित साथीहरूलाई न्यायमा पहुँच हैन, अनि सामाजिक सुरक्षाको प्रत्याभूति, आत्मसम्मानको साथ बाँच्न पाउने वातावरणको सिर्जना, यो आदि कार्यहरू चाहिँ गर्नुपर्नेछ। यसको लागि अघिकै त्यो पिलरहरूमा रहेर काम गर्नु पर्यो र प्रभावित साथीहरूलाई आत्मबल बढाउँदै, गर्न सक्छु भन्ने आत्मविश्वास जगाउँदै परिचालन पनि गर्न पर्यो। जीवन सङ्घर्ष हो है। हामी आमाको गर्भमा बसेदेखि नै सङ्घर्ष गरेर आउनुपर्छ। अब झन् यो समयको हामी मानव जाति विश्वको जुनसुकै ठाउँमा भए पनि आफ्नो अवस्था अनुसारको सङ्घर्ष जसले पनि गर्नुपर्छ हैन। र जीवन सत्य पनि हो है। यो सत्य साबित गर्नलाई नै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष बिना चाहिँ जीवन जीवन्त हुँदैन। हजुर। र अर्को चाहिँ हामी हरेक मानव हर समय सचेत रहनुपर्छ। कति बेला के हुन्छ भन्ने थाहा छैन। डराएर होइन, लुकेर भागेर होइन, सशक्त भएर सचेतको साथमा चाहिँ यात्रा तय गर्नु पर्यो। र कारणवश कतै ठेस लागिहाल्यो भने, कारणवश केही समस्यामै परिहाल्यो भने पनि त्यो नै जीवनको अन्तिम भनेर हरेस चाहिँ खानु हुँदैन है। त्यो सर्टेन समयको अवस्था हो, त्यो अवस्था पार गर्ने कोसिस गर्ने र उत्रिने हो। र त्यो जुनसुकै अवस्था होस्, मानव बेचबिखनको मात्रै घटना होइन, आज तमाम सङ्ख्यामा हिंसामा परेको छ। कुनै पनि परिस्थितिमा पर्नु भनेको त्यो बेलाको लागि पीडा हो, तर त्यो पीडालाई भोगाइको रूपमा लिने, भोगाइबाट त सिकाइ आउँछ नि, त्यो सिकाइलाई लिएर अगाडि बढ्ने हो है। र कहिले पनि म मात्रै भन्नु हुँदैन है। एउटा कुरा चाहिँ यदि मैले म मात्र भनिराख्यो भनेदेखि कुनै एक दिन म साँच्चै म एक्लो म हुन्छ कि। त्यही भएर मबाट हामी भनेर बनेर जुट्नुपर्छ।
आजको श्रृङ्खलामा मानव बेचबिखनमा पर्नुभएको चरीमाया तामाङको जीवनको यात्रालाई प्रस्तुत गर्यौं। आधुनिक युगसँगै मानव बेचबिखनको प्रकृति स्वरूप फरक फरक रहेकाले नागरिक समाज र राज्य सचेत हुन आवश्यक देखिन्छ। आजको कार्यक्रम तथा चरीमाया तामाङको जीवनीबाट यो अनुभूत गर्यौं। दुःख र सुख हाम्रो जीवनको सिक्काको दुई पाटा हुन्। सङ्घर्षपछिको सफलताले नै जीवनको सार्थकता दिलाउँछ। त्यसैले सङ्घर्षको सामना गरौँ र सफलताको बाटो पहिचान गरौँ। यससँगै म कार्यक्रम प्रस्तोता अमृता बजगाई कार्यक्रमबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।